हेलो, नमस्ते सम्पूर्ण फुटबल प्रेमीहरूमा। हजुरहरूलाई पक्कै पनि वर्ल्ड कप हेरिरहनु भएको होला। वर्ल्ड कप हेरिरहनु भएको भने यसपालिको वर्ल्ड कपको मजा नै बेग्लै छ। त्यो सँगसँगै त झन् फ्रान्सको दादागिरी त ज्यादै बढिसक्यो गाइस, किनकि अब फ्रान्सले अब हामीले यो अब 2018 देखि नै देखिरहेको हो। 2018 को वर्ल्ड कप जितेसँगै फ्रान्सको दादागिरी सुरु भइसकेको थियो। त्योसँगै 2022 को वर्ल्ड कपमा पनि फाइनलमा पुग्नु, अनि त्यो सँगसँगै यो वर्ष, यो 2 वर्षदेखि जुन च्याम्पियन लिगको उपाधि चाहिँ फ्रान्समै लगातार लानु, त्यो चाहिँ हामीले स्पष्ट देखिरहेको छ। फ्रान्सको दादागिरी भन्न सकिन्छ यसलाई चाहिँ। अब जुन अब इङ्ग्लिस लिगको यति पपुलर इङ्ग्लिस लिग अनि स्पेनिस लिग, अब जुन सिरिया लिग, अब लिगको यति पपुलर लिगहरूलाई पनि भनौँ न दबाएर जुन फ्रान्स लिगले अहिले च्याम्पियन लिग पनि जितिरहेको छ, त्योसँगै वर्ल्ड कपमा पनि त्यस्तै दादागिरी देखिरहेको छ गाइज। पक्कै पनि हजुरहरूले फुटबल हेरिरहनु भएको छ भने यो वर्ल्ड कप मात्रै नभएर अरू लिगको गेमहरू पनि हेरिरहनु भएको छ भने 2 वर्षदेखि फ्रान्सको दादागिरी एकदमै बढेको छ। त्यो सँगसँगै फ्रान्सको दादागिरी बढ्नु र फ्रान्समा च्याम्पियन लिग जितेर मेन भूमिका खेल्नु चाहिँ अब च्याम्पियन लिग जिताउनका लागि मेन भूमिका चाहिँ ओस्मान डेम्बेलेको पनि रहेको छ। जुन ओस्मान डेम्बेलेले चाहिँ योभन्दा गएको सिजनमा चाहिँ अब बेलोन डियर विनर पनि हो। त्यो भएर पनि अब अहिले यसपालिको वर्ल्ड कपमा पनि खतरानक हामीले गोल देख्न पायो, ह्याट्रिक हानेको देख्न पायो होइन। ओस्मान डेम्बेले चाहिँ कति ट्यालेन्टेड प्लेयर हो भनेर अब हामी सबैले थाहा भएकै कुरा हो होइन। अब जुन अब च्याम्पियन लिगमा देखाएको गेम र अहिले वर्ल्ड कपमा देखाएको गेमले नै ओस्मान डेम्बेले को हो भनेर चिनाइरहेको छ गाइज होइन। पक्कै पनि हजुरहरूले देखिरहनु भएको होला। यसपालिको वर्ल्ड कप चाहिँ बब्बाल भइरहेको छ, गोलको वर्षा भइरहेको छ। अब बेल्जियमले न्युजिल्यान्डलाई 5 गोल हानिसकेको छ गाइज होइन। अब अनि अब फ्रान्सले 4-1 ले जित्न सफल भयो। अब यस्तै यस्तै खालको दादागिरी देखाउँदै जाने हो भने योपालिको वर्ल्ड कपमा फाइनलमा फेरि पनि हामीले फ्रान्सलाई देख्न पाउनेछ गाइज। हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ? पक्कै पनि हजुरहरूले फुटबल हेरिरहनु भएको छ भने हजुरहरू कुन टिमको समर्थनमा हुनुहुन्छ एकदमै खुलेर समर्थन गर्नुहोला, राम्रोसँग आफ्नो टिमलाई खुलेर माया गर्नुहोला, सपोर्ट गर्नुहोला। जुन अहिले अब हामीले देखिरहेको छौँ धेरै वर्षदेखि नै फ्रान्सको दादागिरी, अब वर्ल्ड कपमा 2018, 18बाट 22को फाइनल, अनि त्यो सँगसँगै यो युफा च्याम्पियन लिगको चाहिँ अब 2 वर्षदेखि लगातार ट्रफी चाहिँ फ्रान्सतिर लानु, अब यो पक्कै पनि फ्रान्सेली फुटबलको स्तर कहाँ पुगेको छ गाइज होइन। अब त्यो सँगसँगै अब फ्रान्सलाई धेरै धेरै बधाई भन्न चाहन्छु। अब फ्रान्सको यति स्ट्रङ टिम छ कि तपाईँको जुनै खेलाडीहरू, जुनै प्लेयर पनि अब मैदानमा उतारिँदाखेरि अब जुनै प्लेयरले पनि गेम चेन्ज गरिदिन सक्ने खालको फ्रान्सको टोलीभित्र रहेको छ। त्यो कारणले गर्दाखेरि नै योपालिको फाइनलमा पक्कै पनि फ्रान्स पुग्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। हजुरहरूलाई कस्तो लाग्छ गाइज? कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, मलाई पनि माया गर्न नबिर्सिनु होला गाइज। जहाँ हुनुहुन्छ जता हुनुहुन्छ फुटबललाई हेर्न नछुटाउनु होला र आफूलाई पनि धेरैभन्दा धेरै केयर गर्नुहोला। यसपालिको वर्ल्ड कपमा धुमक्का मचाइरहेको छ, गोलको वर्षा आइरहेको छ, त्यही भएर यसपालिको फुटबलको मजा नै बेग्लै छ गाइज। जहाँ हुनुहुन्छ जता हुनुहुन्छ राम्रोसँग बस्नुहोला। यसपालिको वर्ल्ड कप दुम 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 बुम हुनेवाला छ।